यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा मैले तपाईलाई एमपीए को इक्जाम फर्म ई सेवाबाट कसरी तिर्ने भनेर देखाउँदैछु। त्यसको लागि तपाईसँग ई सेवामा 1500 रुपियाँ भन्दा बढी हुनुपर्छ, किनकि चार्ज पनि काट्छ। त्यसले गर्दा तपाईले ई सेवा खोल्नुहोस्। मैले यहाँबाट ई सेवा खोल्दैछु। ई सेवा खोलिसकेपछि माथि सर्च बक्समा पब्लिक एडमिसन क्याम्पस क्लिक गर्नुहोस् अनि यसलाई सर्च गरेर यहाँ क्लिक भइसक्यो। अब त्यसपछि यहाँ रेगुलर फीमा क्लिक गर्नुहोस् अनि यहाँ तपाईको नाम हाल्नुहोस्। हाल चाहिँ मैले मेरो नाम हाल्दैछु। तपाईले ठुलो अक्षरमा हान्दा पनि हुन्छ, सानो अक्षरमा हान्दा पनि हुन्छ। मैले ठुलो अक्षरमा हाने। त्यसपछि तपाईले यहाँ आफ्नो रोल नम्बर हाल्नुहोस्। मैले रोल नम्बर हाल्दैछु। त्यसपछि सिलेक्ट इयरमा गएर 081 अथवा तपाई कुन इयरमा तपाई भर्ना हुनुभएको त्यो छनौट गर्नुहोस्। अनि त्यसपछि तल आएर प्रोग्राममा एमपीए सिलेक्ट गर्नुहोस् अनि इयरमा कुन सेमिस्टरको तपाईले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, तपाईले फर्स्टको गरिदिनुहुन्छ भने फर्स्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तल आएर मोबाइल नम्बरमा तपाईको मोबाइल नम्बर हाल्नुहोस्, जुन चाहिँ तपाईको फर्म भर्दाखेरि रजिस्टर गर्नुभएको थियो। मैले यहाँ हाने। त्यसपछि एमाउन्टमा तपाईले 1500 रुपियाँ हाल्नुहोस् अनि यहाँ रिमार्क्समा तपाईले exam form first semester MPA हाल्नुहोस्। अनि त्यसपछि यहाँ प्रोसमा क्लिक गर्नुहोस्। तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ 532 अथवा तपाईको रोल नम्बर कन्फर्म गर्नुहोला। तपाईले फरक रोल नम्बर हाल्नुभयो भने यो हुने छैन। मैले रोल नम्बर कन्फर्म गर्दैछु एकपटक। यहाँबाट मैले रोल नम्बर कन्फर्म गरिसकेपछि यो सहिलो हुन्छ भनेर तपाईलाई अनुरोध गरेँ। यहाँ मेरो रोल नम्बर 542, सरी 542 रहेछ है मेरो रोल नम्बर। यहाँबाट 542 है त। तपाईलाई यो कन्फर्म गर्ने प्रयोजनको लागि मैले यहाँ पहिला गलत हानेको थिएँ। 542 हान्नुभयो अनि प्रोसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तल आएर कन्फर्ममा क्लिक गर्नुहोस् अनि पे बाई सेवा गर्नुहोस्। अब त्यसपछि तपाईले पिन हाल्नुहोस्। यति गरिसकेपछि तपाईको पेमेन्ट भइसक्यो। अनि माथि पिडिएफमा क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्। यो तपाईको डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि अब यसलाई तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। वाट्सएपको माध्यमबाट, इमेलको माध्यमबाट प्रिन्ट गर्ने ठाउँमा गएर तपाईले त्यो बिललाई दिनुभयो भनिसकेपछि अब तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। मैले यहाँबाट डक्समा गएर हेरेँ भने यहाँबाट पिडिएफ फाइल आउँछ। तपाईको फाइल कहाँ छ त्यो हेर्नुहोला। यो तरिकाले हामीले प्रिन्ट गर्न सक्छौँ। यदि तपाईले अझै पाउनु भएन पेमेन्ट स्लिप भने ई सेवामा जानुहोस् अनि त्यसपछि यहाँ तल स्टेटमेन्ट भन्ने हुन्छ, स्टेटमेन्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँबाट जुन यो पेड फर पब्लिक एडमिसन भनेको छ यसमा क्लिक गर्नुहोस् अनि यहाँ माथिबाट फेरि यसलाई डाउनलोड गर्नुहोस्, ओके गर्नुहोस्। यसरी तपाईँको डाउनलोड भइसकेको छ। यसलाई तपाईँले कतैबाट हेर्न सक्नुहुन्छ अथवा यसलाई तपाईँले यसरी यहाँबाट माथिबाट यो थ्री डटमा क्लिक गरेर सेयर पनि गर्न सक्नुहुन्छ। अब सेयरमा क्लिक गर्ने अनि वाट्सएपमा कसलाई पठाउने हो, जसलाई पठाउने हो त्यसलाई सेलेक्ट गर्ने। अहिलेको लागि मैले आफैले यसलाई सेन्ड गर्दैछु। मैले सेन्ड गरेँ। अब यसलाई ओके गर्छु। अर्को पटक मैले यसलाई प्रिन्ट गर्छु है त। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।